गाइजहरू, के छ हजुरहरूको हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। बाटोको हालत हेर्नु, खत्तम छ। अनि यत्तिको दिन चाहिँ केटा कता गयो भनेर सोच्नु भएको होला होइन हजुरहरूले। यत्तिको दिन चाहिँ केटाहरू होइन, म चाहिँ यत्तिको दिन चाहिँ के गरेँ भन्दाखेरि चाहिँ सुबाङदेखि पनि आएँ, कता कता घुमेँ होइन। टक्कसँगले आजदेखि चाहिँ अब काममा लाग्यो खेतीतिर होइन। पानी परिरहेछ, लाग्यो हजुरहरू आलु खन्नलाई। मेरो हालत कस्तो देखिरहेछ। यता आउँदैछन् मेरो श्रीमती। अब लगभग 15 दिन जति चाहिँ खट्नुपर्ने छ हजुरहरू होइन। हेर्नु न हौ बाटोको हालत, गम्बुट सम्बुट लाएर चट्ट परेर हिँड्यो। पानी परेको परेको छ। अहिले हाम्रो नेपालभरि नै पानी परिरहेछ, 2-3 दिन भयो हजुरहरू होइन। त्यो त तपाईँहरूलाई थाहा छ होइन। अब सम्हालिएर जानुपर्छ हामी ओह्रालो। हाम्रो आलुबारी चाहिँ तल छ हौ, तल्लो बारीतिरै। यहाँ त्यो हेर्नु न कस्तो दामी बनाइसकेको छ। अस्ति मेरो डोको तान्दैछौ क्या हौ? यो चाहिँ आलु खनेर पनि मुला रोपिसकेको यहाँ।
हामीले रोपेको नि त यो चाहिँ।
ए।
3 दिन आलु खन्यो, एक दिनमा मुला रोप्छ।
अनि मौसम हेर्नुहुन्छ भने पुरै बादल लागिरहेछ। हामी पुरै टनेल सनेल बिछाएर काम गर्ने हो। के गर्नु हजुरहरू, यस्तै छ यार जिन्दगी। यत्तिको दिन त अनि यो बाटोमा त लडिन्छ होला है। हौ हजुरहरू, आउँदैछु म। लेकको कामहरू चाहिँ अहिले यस्तै छ। तलतिर पनि हाम्रो मामाहरूलाई नि खन्दै हुनुहुन्छ आलु अनि मुला रोप्दै हुनुहुन्छ। कस्तो छ हेर्नु त। यस्तै हो हजुरहरू, जिन्दगी त गाह्रो छ नि होइन नेपालमा। कहिले जागिर खायो, कहिले कता कहिले कता। जागिर नखाँदा पनि सन्चो छैन। एत्तेरिका, भिरको बाटो आयो क्या म। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ लेकमा भने त सायद यस्तै काम गर्दै हुनुहुन्छ होला होइन। तराईतिर भए चाहिँ तपाईँहरू धान खेती गर्दै हुनुहुन्छ होला यतिखेर त होइन। आम्मामा, खतरा हुन्छ नि धान खेती त तपाईँहरूको तराईमा। ओइ, अनि हाम्रो पहाडतिरको अति लेकमा चाहिँ पुरै आलु मुला, अब आलु खन्दा खन्दै मुला पनि रोपिहाल्नुपर्छ। त्यसपछि अनि टक्कसँग निस्किन्छ। म त यस्तो यस्तो झोडै झोडी हिँड्नु पऱ्यो। आलुबारी हो यो पनि, सबले मुला उमारिसकेको छ यार। हाम्रो चाहिँ अलिक ढिलो भइरहेछ क्या, यता र उता गर्दा नि हजुरहरू। थैट, बाटो त। कतिचोटि लडेर पुगिने हो यार।
Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up.
ल हजुरहरू, यहाँ चाहिँ मनिषाले रोपेको मुलाबारीमा आइपुगेछ। मुला यहाँ पनि पुरै पलाएको छ, हेर्नु न पछि कस्तो झ्याप्पै हुन्छ। झ्याप्पै भएछ ल।
Today's gonna be a good day. Wake up, today's gonna be a good
हजुर हेर्नु त, उए, एक्लै त म त हिँड्दिनँ है यो बाटो। हेर्नु कस्तो डेन्जर देखिरहेको छ होइन। आम्मामा, थोट। यो बाटो चाहिँ कहिले नसुध्रिने भयो हजुरहरू। अस्ति हिउँदामा चाहिँ अलिक हिँड्नु सक्ने भएको थियो होइन, अहिले फेरि बर्खा लागेपछि त झन् डेन्जर, डरै लाग्दो भएछ नि त।
अनुहारै देखेको छैन, गरिन्छ।
मेरो अनुहार देख्दैछ?
नजिकमा चाहिँ देखिन्छ, अघि तल थियो नि त।
हजुरहरू।
कालो देखिन्छ।
कस्तो डेन्जर छ हेरी, हेर्नु त। ओइ, मेरो त टाउको दुखिसक्यो डोको बोक्दा बोक्दा। त्यो जङ्गलको बाटो।
ल हजुरहरू, बारी पनि आइसक्यौँ हामी। हाम्रो बारी अस्ति झ्याप्प थियो आलु, अहिले सब मरेछ, बोट मरिसकेछ है। त्यो झ्याङल्याङ्ग देखिरहेको छ होइन। अब यसलाई खनेर भरे चिटिक्क बनाएपछि राम्रो देखिन्छ। यता छ र यता छ अलिकति। त्यही हजुरहरू, आलु खासै यहाँ पनि फलेको छैन र अस्ति माथि पनि फलेको, अस्ति माथि पनि खनेको, त्यहाँ पनि खासै फलेको छैन भन्थ्यो। कस्तो देखिरहेको छ मलाई अनि मेरो लुक्स, कपाल सपाल काटेको छु होइन। यता पर हुनुहुन्छ अरू चाहिँ होइन हजुरहरू। हरियो हरियो कुहिरै कुरो पानी परिरहेछ। गएर अब हल्का काम गर्नुपर्ने हुन्छ मैले पनि होइन। हजुरहरू, हाम्रो चाहिँ आलु खन्नु सुरु भयो। ऊ पर खनिरहेछ उहाँहरूले। कहाँ डिस्टर्ब गरेको मनिषाले? ए मनिषा, सबजना आफ्नो आफ्नो धुनमा। ल हजुरहरू, आलु बोका धमाधम चलिरहेछ मेरो चाहिँ। यो यस्तो ओह्रालो छ, उ तल गोठमा लानुपर्ने आलु बोकेर जाँदैछु ओह्राली होइन। लडियो पनि एक लाट। उ तल पुऱ्याउनु पर्ने हजुरहरू, गाह्रो छ हौ। कस्तो अरू बेला त ठिकै हिँडिरहेको थियो, भिडियो बनाउँदा चाहिँ के हो, कन्टेन्टको लागि पनि त लडिदिएको हो के हो सुदीप? यस्तो नगर न केटा, बुझिहाल्छ नि आजकलको केटाहरूले, त्यत्तिकै हावामा कन्टेन्ट बनाउनको लागि हरेक गर्छ भनेर होइन। ल हजुर, बोकिरहेको छु म चाहिँ आलु, ल त्यही भनेर थोरै देखाइदिएको, लडी पनि हालेँ। अब लडेछ टुक्रुकै बस्नु चाहिँ भ्याएँ। अब अलिकछिन देखाउँछु नि म तपाईँहरूलाई माथि आलु फलेको खनेको। ल म यस्ता हेर, हाम्रो बसन्त अङ्कलले आलु खन्दै हुनुहुन्छ। मैले भिडियो बनाउँदैछु भनेर बिच्किँदै हुनुहुन्छ उहाँ। यहाँनिर नि आलु हल्का यता नहेर्नु, म यहाँ आलुको मात्रै बनाउँदैछु, यतिको फलेको छ। एक टोली चाहिँ उहाँ पर छ, पर पनि खन्दै हुनुहुन्छ उहाँहरूले। म चाहिँ बोकेर थाकेर बसिरहेको छु। ल हजुरहरू, आजलाई चाहिँ आलु पनि खनिसक्यो आज एक दिनको लागि चाहिँ होइन। अनि अब फर्किनु पर्ने हुन्छ उकाली, मत्तु भयो। यस्तो भइएको छ। अब पाउ भन्ने लाग्यो, आलु थन्काएको छ, अन्तिममा मात्रै देखाउँछु आलु कति हुन्छ भनेर होइन। त्यो हजुरहरू, जाँदैछु म, अरू अगाडि हुनुहुन्छ आफू आफू उहाँबाट छ, म चाहिँ यहाँ छु। लाग्यो अब उकाली, गलेर चाहिँ लोत भयो। आम्मा, यस्तो साह्रो परिन्छ नि, फेरि 7-8 महिना भयो नि नगरेको, त्यही भएर गाह्रो भयो क्या हजुरहरू। पर अरू हुनुहुन्छ। यो चाहिँ आलु बखरा हो, यसलाई बजाउनु पर्छ। अहिले म देखाएको मैले फल भनेको यही मिठो हो। जनसङ्ख्या हेर्नु त अगाडि। छोरा सुरुवाल तान्दै हिँडेको मेरो छोरा। यता हेर्न भाइ, नमस्ते गर त। लाग्यो यहाँनिर खन्दै गरेको अघि। अब भोलि आएर त्यहाँ माथि अनि त्यहाँबाट छ हान्नुपर्ने टक्कसँगले हजुरहरू। हो हजुरहरू, अब आजको काम पनि सकियो, हामी घर पनि आइपुग्नु लाग्यौँ। यहाँनिर छ मेरो फ्यामिली। छोरा एकचोटि मुस्कुराइदिएन। जाँदैछौँ अब। आजको भ्लग यति नै भन्न चाहन्छु हजुरहरूलाई। मेरो सब्सक्राइबर पनि बढिराख्नु भएको छ, हाम्रो युट्युबको फ्यामिली बढिरहेछ होइन, बढाइदिनुहोस्, अझै धेरै माया गरिदिनुहोस् तपाईँहरूलाई। अब अहिले चाहिँ सिजन खासै नभएको कारणले गर्दा मैले भिडियो हाल्न सकेको छैन, माफ गरिदिनु होला त्यसमा। तर मलाई खासै हेर्न त चाहनुहुन्न होला होइन, र पनि यसो माया गरिदिराख्नु भएको छ। धेरै धेरै माया हजुरहरूलाई पनि। अब चाहिँ 500 पुग्न आयो है, कस्तो मिस्टेक बोल्छु हौ जाँठा म। अब चाहिँ अब चाहिँ 500 पुग्न आँट्यो सब्सक्राइबर पनि होइन हजुरहरू। अब यो महिनाभित्र त 600 पुग्छ क्या, 600-700। यहाँनिर चाहिँ छ चिहान भुइँ, हेर्नु त पारी यस्तो डुम्म, अनि यस्तो हुँदा एक्लै त डर लाग्छ। यहाँ छ महेश दाइ। उहाँ चाहिँ चरा मार्ने भन्नु हुँदै थियो। मैले पनि त्यो ढुकुरले चाहिँ खान्छ नि त, यो मुला रोपेको छ यहाँ, यस्तो खान्छ, त्यही भएर चाहिँ अनि मारिदिउँ भनेको, एउटा भेटिएन। यो चाहिँ महेश दाइको बारी हो, थाहा छ त उहाँहरूलाई, मैले अस्ति पनि यो बारीमा मुला बोकेको। त्यही हजुरहरू, आजको भ्लग यति नै, कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। भ्लग मन पऱ्यो भने सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है त हजुरहरू। यति भन्दै आजको यो डुम्म दिनबाट बाई बाई।